नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठकको बजेट अधिवेशनको पहिलो दिनको बैठक नै अवरुद्ध भएको छ। शुक्रबार दिउँसो ढिला गरी सुरु भएको बैठकमा कांग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठन नभएसम्म सदन अवरुद्ध गरिरहने अडान राखेका थिए। गृहमन्त्रीमाथि सहकारीको रकम अपचलन गरेको प्रशस्तै प्रमाण रहेको उनको भनाइ थियो। त्यसपछि कांग्रेसका सांसदले संसदीय छानबिन समिति गठन गर, सहकारी ठगलाई कारवाही गर लगायत नारालाई निरन्तरता दिएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि स्थगित गरेको बैठक पछि बस्न नसकेको हो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई फसाउन विदेशी शक्ति नै लागेको दावी गरेका छन्। सन्दीप लामिछाने आजको टिम भएको भए नेपाल विश्वकपको सम्भवतः सेमी फाइनल फाइनलमा पुग्न सक्ने बताएका सांसद शर्माले उनलाई रोक्न विश्व क्रिकेटका महाशक्ति भारत, पाकिस्तान, अस्ट्रेलिया लगायतको शक्ति नै परिचालन भएको टिप्पणी गरेका हुन्। सन्दीप दोषी छन् भने 8 वर्ष होइन 16 वर्ष जेल सजाय तोकिनुपर्ने र होइन भने 1 घण्टा पनि यसरी मानसिक यातना दिएर राख्नु नहुने उनको भनाइ छ। नेकपा एमाले फागुन 21 गते सत्ता समीकरण फेरिएपछि झड्का लागेर कांग्रेसले नचाहिँदो कुरा उठाएको टिप्पणी गरेको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै सदन अवरोध गरेपछि एमालेका सचिव योगेश भट्टराईले यस्तो प्रतिक्रिया दिएका हुन्। कांग्रेसले सदन चल्न नदिने बताए पनि नीति तथा कार्यक्रम र बजेट ल्याउने सरकारसँग विकल्प रहेको उनको भनाइ छ। छानबिन समिति बनाउन माओवादी केन्द्रले पनि अस्वीकार गरेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरिएपछि नेपाली कांग्रेसका केदार कार्कीले उक्त नियुक्त बदर माग गर्दै दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएको हो। संवैधानिक व्याख्याको विषय भएकाले उक्त विवादको टुङ्गो पूर्ण सुनवाईबाट लाग्ने भएकाले अन्तरिम आदेश आवश्यक नरहेको आदेशमा भनिएको छ। यो सँगै कोशी सरकार तत्काललाई सुरक्षित भएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनता समाजवादी पार्टी नेपालको फुटले सरकारलाई कुनै असर नगर्ने बताएका छन्। हामी स्थिर सरकारका पक्षमा छौँ। हामीले सरकारलाई दिएको समर्थन जारी छ। हाम्रो कारणले सरकार ढल्दैन। हामी सरकार ढाल्ने खेलमा लाग्दैनौँ, उनको भनाइ छ। उनले पार्टी फुटाएको विषयमा सर्वोच्च अदालतमा न्यायका लागि जाने पनि दोहोर्याए। मध्य प्रदेशमा जसपा नेपाल अर्थात् सरोज कुमार यादव नेतृत्वको सरकार तत्काल सुरक्षित बनेको छ। जसपा नेपाल विभाजन भएपछि मुख्यमन्त्री यादव संस्थान पक्षमै रहने जनाएका छन्। साथै एमाले नेतृत्वको निर्देशनपछि नेता यादवले तत्काल सरकारको विकल्प नसोच्ने बताएपछि माओवादी पनि पछि हटेको छ। अहिलेको राजनीतिक परिस्थिति हेर्दा तत्काल वर्तमान सत्ता गठबन्धनको मधेस सरकार सुरक्षित बनेको छ। अमेरिका र क्यानाडा पठाउने भन्दै केनिया पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकका टासी शेर्पा, डिमबुटी शेर्पा र निमा शेर्पा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज सार्वजनिक गरेको हो। यो समूहले 10 जना युवालाई अमेरिका पठाउने भन्दै 5.5 करोड रुपैयाँ लिएर केनिया पुर्याएर बन्धक बनाएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले 9N AKX call sign narrowbody A320 जहाजको इन्जिन मर्मतमा ढिलाइ भएको सम्बन्धमा क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 5 सदस्यीय छानबिन उपसमिति गठन गरेको छ। उनका अनुसार समितिलाई निगमको जहाजको इन्जिन इजरायल एरोस्पेस इन्डस्ट्रिज IAIमा मर्मत सम्भार गर्न पठाइएकोमा समयमा नआएको र भाडाको इन्जिन समयमा नदिएको सम्बन्धमा छानबिन एवं अध्ययन गरी 15 दिनभित्र उपयुक्त राय सिफारिससहित प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले स्रोत नखुलेको 98 लाख नेपाली रकमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही सियारी गाउँपालिका 7 बस्ने 28 वर्षीय समीर सुनार र सोही स्थान बस्ने 29 वर्षीय मिलन विक रहेका छन्। मिलन विक यसअघि 2080 असोज 10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गठित अपराधमा पक्राउ पुर्जी जारी भई फरार रहेको खुल्न आएको छ भने सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत उत्पादनमूलक क्षेत्रको दोस्रो चरणको सिप परीक्षणको नतिजा सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत ईपीएस कार्यालयले गत वैशाख 9 गतेदेखि 15 गतेसम्म सञ्चालित दोस्रो चरणको सिप परीक्षण स्किल टेस्टको नतिजा सार्वजनिक गरेको हो। दोस्रो चरणको लागि छनौट भएका 6321 जना मध्ये 5753 जना पास भएको ईपीएस कोरिया शाखाले जनाएको छ। दोस्रो चरणका लागि छनौट भएका 498 जना फेल भएका छन् भने 70 जना परीक्षामै सहभागी नभएको ईपीएस कार्यालयले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको 3311 केभी सबस्टेसन सञ्चालनमा आएको छ। 24 एमभीए क्षमताको पावर ट्रान्सफर्मर जडित विद्युत वितरणतर्फको देवनगर सबस्टेसन सञ्चालनमा आएको हो। देवनगर सबस्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 11 केभीका 4वटा फिडर रहेका छन्। नेपाल सरकार तथा विद्युत प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा 33 केभी लाइन र सबस्टेसन निर्माण गरिएको हो। बुन्द्राङ देवनगर 33 केभी प्रसारण लाइन र सबस्टेसनको लागत झण्डै 9.5 करोड रुपैयाँ रहेको जनाइएको छ। भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल रिहा भएका छन्। शुक्रबार भारतको सर्वोच्च अदालतले केजरीवाललाई अन्तरिम 1 जुनसम्मका लागि जमानतमा रिहा गर्न आदेश दिएको हो। साथै दिल्लीमा 25 मेमा हुन लागेको लोकसभा चुनावमा उनले प्रचार प्रसार समेत गर्न पाउनेछन्, तर 2 जुनमा उनलाई आत्मसमर्पण गर्न समेत भनेको छ। केजरीवाल रिहा भएसँगै उनलाई दिल्लीको सरकारी कामकाजमा कुनै हेरफेर नगर्न समेत सर्वोच्चले आदेश दिएको छ। टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षणको तालिका सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टिमले 8 मेदेखि 11 मेसम्म फ्लोरिडामा ट्रेनिङ क्याम्प गर्नेछ। त्यस्तै 12 मेमा नेपाली टिम सेन्ट भिन्सेन्ट जाने र 19 मेसम्म रहने जानकारी दिएको छ। त्यसपछि नेपाली क्रिकेट टिम फेरि अमेरिकाको हस्टन जाने र 22 मेसम्म प्रशिक्षण गर्ने भएको छ। त्यसपछि नेपालले अमेरिका र क्यानाडासँग विश्वकप अघि अभ्यास खेल खेल्ने भएको छ। हस्त, केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु online TV. So don't forget to like, comment and subscribe it. Thank you.